दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्र र देश बाहिर कहाँ के कस्तो स्थिति भइरहेको छ, पछिल्लो देशभित्रको राजनीति अवस्था कसरी चलेको छ त, पुराना दलहरूले के साँच्चै अब चुनावमा जालान् त, फागुन 21 गते चुनाव होला र गिरिबन्धु टी स्टिलको बारेमा र सहकारी सम्बन्धी पनि आजको समाचार निकै महत्त्वपूर्णका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिन भने नबिर्सनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला।
प्रचण्डको अपिल, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षा गर्न वामपन्थीहरू एउटै झण्डामुनि एकता बनाऊ। मुक्तिनाथ लगायत उपल्लो मुस्ताङमा हिमपात। एमालेको सचिवालय बैठक बोलाइयो, महाधिवेशन केन्द्रित एजेन्डामा छलफल हुने। जेनजी प्रदर्शनमा अराजकता मच्याउने अधिकांश आपराधिक पृष्ठभूमिका धमाधम जाँदैछन् जेलतिर। 3 जना प्रहरीको हत्या आरोपमा समातिए 12 जना, को को हुन् त? विदेशमा भएका नेपालीहरूलाई भोट हाल्ने अधिकार दिन अध्यादेश ल्याउने सरकारको तयारी। दल दर्ता गर्न विप्लव नेतृत्वको पार्टीले दियो निर्वाचन आयोगमा निवेदन। जाँचबुझ आयोगका अध्यक्ष कार्की सहित 3 जना विरुद्ध सर्वोच्चमा रिट दर्ता। सरकारका पछिल्ला कदमले निर्माण र निर्णायक क्षेत्रहरूमा पनि निकै प्रभाव पारेको देखिएको छ। पार्टी एकता नजिक छौँ, रविलाई अलग गराउने कल्पना कसैले पनि गरेको छैन। ओली लेखक विरुद्ध भ्रमण रोक गरेको भन्दै सरकारमा फेरि सर्वोच्चमा रिट दिएको छ सरकार विरुद्ध। नेपालको नवीकरणीय ऊर्जामा लगानी गर्न मन्त्री कुलमान घिसिङद्वारा अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। प्रधानमन्त्रीलाई भेटेर जेनजी युनाइटेडले बुझाए अपिल पत्र र बीपी प्रतिष्ठानमा अनियमित विपरीत काम गरिरहेका चिकित्सकहरूलाई र 5 जना कर्मचारीलाई बर्खास्त गरियो। आत्मघातीको अर्को नाम हो केपी शर्मा ओली। विदेशी शक्तिहरूको ग्रान्ड डिजाइनले देश भुङ्ग्रोमा गयो, दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाई भन्छन्, सरकारले वार्तामा बोलाए हामी स्वागत गर्न तयार छौँ। सिंगापुर पुगेका देउबा दम्पतिको उपचार हुने अस्पताल नै गोप्य राखियो। गृहमन्त्रीको राजीनामा माग गर्न थाले बालेनका राइटर अर्थात् राइट साइडहरूले बालेन सहितको किन यस्तो भइरहेको छ त, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। सुनको मूल्यमा आज पनि भारी गिरावट भएको छ। सोलुखुम्बुमा अचेत अवस्थामा भेटिए डेनमार्कका नागरिक हेलिकप्टरबाट उद्धार गरिएको छ। कुटपिटका कारण एक महिलाको मृत्यु पनि भएको आजको समाचारमा समावेश भएको छ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिन भने नबिर्सनुहोला। सुरु गरौँ आजको पहिलो र विशेष समाचार। गृहमन्त्रीको राजीनामा माग गर्न थाले बालेनका राइट ह्यान्डहरूले। ओम प्रकाश अर्याललाई गृहमन्त्रीबाट विदाई र उनको विकल्प खोज्न काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई पटक पटक दबाब दिएसँगै उनका राइट ह्यान्ड मानिने भिक्टर पौडेलले पनि अर्यालको राजीनामा माग गर्दै आफ्नो सर्कलमा सर्कुलेसन गरेका छन्। यसअघि नै उनी अर्याल बालेनका अन्याय सहयोगी पनि थिए। गृहमन्त्री बनेपछि अर्यालले पुरानो सरकारका मूलीहरूलाई नै समातेर क्षमता देखाउन नसकेको भन्दै पौडेलहरूको आरोप लागेको छ। पहिले काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहेका अर्याललाई उनै बालेनको सिफारिसमा मन्त्री बनाइएको चर्चा पनि थियो। सामाजिक सञ्जाल फेसबुकको पेन्स रुम रिलोटेड पेजमा पनि गृहमन्त्री अर्यालको फोटो राखेर कार्य गृहमन्त्री तुरुन्त राजीनामा दे लेखिएको छ। अगाडि लेखिएको छ, तिमीलाई गृहमन्त्री बनाउनलाई 75 जनाले बलिदान दिएको होइन। केपी ओलीको ढोगले कुकुरहरूसँग डराउने गृहमन्त्री हामीलाई चाहिएको छैन। सोही स्ट्याटसमा कमेन्ट गर्दै भिक्टर पौडेलले लेखेका छन्, let's make of the tent guide. अब हामीले पनि जसरी पनि गृहमन्त्रीको राजीनामा मागेर कडा र अलि मन बुद्धि र मस्तिष्क भएको र दम भएको मान्छेलाई गृहमन्त्री बनाउनु पर्नेमा उनीहरूको षड्यन्त्र छ। गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। यो सबै बालेन शाहको षड्यन्त्र अर्थात् योजना भएको प्रश्न खुलेको छ। प्रधानमन्त्रीलाई भेटेर जेनजी युनाइटेडले बुझायो अपिल पत्र। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी युनाइटेडले फर परिवर्तनका प्रतिनिधिहरूको छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा 9 जना प्रतिनिधिहरूले प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। जेनजी युनाइटेड फर परिवर्तनकी प्रतिनिधि सदीक्षा राईले पनि प्रधानमन्त्रीलाई भेटेर आफूहरूले अपिल पत्र समेत बुझाएको बताएकी छन्। उनले भनिन्, एकताबद्ध राख्नका लागि सरकारका तर्फबाट पहल गरिदिनु पर्यो। हामीलाई त्यतिले मात्र पुग्दैन, हामीलाई सरकारको सपोर्ट चाहिन्छ। हामीले अपिल पत्र पनि प्रधानमन्त्रीलाई बुझाएका छौँ, त्यसमा युनाइटेड हुन हामीलाई सहयोग गरिदिनुहोस् भनेका छौँ। किनभने जेनजी विद्रोहबाट उत्पन्न भएको सरकार हो, यो सरकारले अभिभावकत्व दिन सक्नु पर्दछ। छलफलमा जेनजी आन्दोलनका घाइते सहित परिवार र सदस्य पनि सहभागी थिए। उनीहरूले विशेष गरी जेनजीहरूलाई एकीबद्धता राख्नका लागि सरकारका तर्फबाट पहल गर्नुपर्ने माग राखेका छन्।
पार्टी एकता नजिकै छौँ, रविलाई अलग गराउने कल्पना कसैले पनि गरेको छैन। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि जेनजीका विभिन्न समूह र नयाँ वैकल्पिक शक्तिहरूको एउटै छाता समूह निर्माण गर्ने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देखिएको छ। जेनजी विद्रोहपछि विभिन्न समूह छरिएका समूह नेतृत्व काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, कुलमान घिसिङ लगायतलाई समेटेर जिम्मा केन्द्रीय सदस्य फुकार बमलाई पनि दिएको छ। तर पछिल्लो पटक सभापति रवि लामिछानेको विकल्प खोज्ने विषयलाई पनि लिएर पार्टीभित्र तरंग पैदा भएको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि कारागार रहेका रविलाई हटाएर ऊर्जा मन्त्री समेत रहेका घिसिङलाई अन्तरिम सभापति बनाउन लागेको चर्चा छ। यस काममा गणेश कार्की, डाक्टर तोसीमा कार्की र पूर्व सहमहामन्त्री सुमना श्रेष्ठ लगायत नेताहरू सक्रिय रहेको बुझिएको छ। अन्तर्विरोधका कारण पार्टी नै विभाजन हुने हो कि भन्ने आशंका पनि गरिएको छ। रासपाभित्र चुलिँदै गएको असन्तुष्टि आगामी निर्वाचनमा परम्परागत दलहरूलाई काउन्टर दिन नयाँ वैकल्पिक शक्तिबीच एलायन्सेस बनाउनु पर्ने गृहमन्त्री लगायतको विषयमा पनि संयोजक पुकार बमसँग कुराकानी भएको थियो। प्रस्तुत छ कुराकानी संक्षिप्त रूपमा। तपाईलाई रासपाबाट वार्ता टोलीको संयोजक हुनुहुन्छ। वैकल्पिक र नयाँ भनिएका दलहरू जेनजी पुस्तालाई समेटेर एउटै एलायन्स बनाउने तयारी कहाँ पुगेको छ भन्दै हामीले सोधेको प्रश्न थियो। सबैभन्दा पहिला वार्ता टोली वा कार्यदल भन्दा पनि पार्टीमा 2 दिन चलेको केन्द्रीय समितिको बैठक जुन हाम्रो सर्वोच्च निकाय हो त्यसबाट बनेको संसद स्वयंले पनि कार्यदल हो। नयाँ र वैकल्पिक शक्तिहरू, अभियानका शक्तिहरू, स्वतन्त्र भनिएका शक्तिहरू र अहिले भर्खरै आएको जेनजीको लहरका शक्तिहरूसँग संवाद र समन्वय गर्नका लागि यो कदम कार्य बनेको हो। यस कार्यदलमा म संयोजक छु र सदस्यहरूमा गणेश कार्की, ज्वाला सङ्ग्रौला, सोभिता गौतम र कास्ती शिखा धितोल समेत हुनुहुन्छ। यो किन बन्यो भन्ने 21 फागुनमा चुनाव घोषणा भइसकेपछि अन्तरिम चुनावमा जाने तयारी पनि हो। चुनावमा सबैभन्दा ठूलो स्टेक होल्ड जेनजी पनि हो र छरिएर रहेका वैकल्पिक शक्तिहरूसँग समन्वय संवाद गर्ने क्रममा हामीले काम गर्न थालेका छौँ। यो घोषणा भएको 2-3 दिनदेखि नै हामी निरन्तर संवादमा छौँ। तपाईँले नाम सुन्नुभएका चलेका जेनजी अभियन्ता नेतृत्वकर्तादेखि लिएर वैकल्पिक शक्तिहरूसम्म सबैसँग हामीले लगभग 1 देखि 3 चरणसम्म वार्ता संवाद गरिरहेका छौँ। यो र एकताको प्रयास करिब करिब धेरै नजिक पुगिसकेको छ। तर राजनीतिमा अन्तिम समयमा के हुन्छ भन्न सकिन्न, कतिखेर को कहाँ पल्टिन्छ थाहा हुँदैन। हाम्रो तर्फबाट प्रयास एकदमै निष्पक्ष छ र म आफै पनि हिजो विवेकशीलको पृष्ठभूमिबाट आएको हुनाले 15-17 वर्षदेखि मान्छेहरूलाई एक ठाउँमा मिलाउने र शक्तिहरूलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने विश्वास गर्दछु। किनभने अब लडाइँ होइन, महायुद्ध गरेर जानु पर्दछ। तर युद्ध पनि शक्तिको युद्ध होइन, तागतको खुकुरी हानहानको शक्ति युद्ध होइन, दिमाग र बुद्धिको शक्ति लगाएर सबै नयाँ पुराना एकै ठाउँ भएर अर्थात् यो देशमा यो समाजमा केही गरेका नयाँ अनुहारहरू अर्थात् त्यसमा पनि राम्रो काम गरेर देशमा निकास दिएका पुराना अनुहारहरू पनि सबै कुलमान घिसिङ, रवि लामिछाने लगायतको राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ र बालेन शाह, गोपी हमाल सबै एक ठाउँमा मिलेर जानुपर्नेमा जोड दिएको समेत बताएका छन्। जाँचबुझ आयोगका अध्यक्ष कार्की सहित 3 जना विरुद्ध सर्वोच्चमा रिट दर्ता। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गैरबहादुर कार्की सहित सदस्यहरू विज्ञान राज शर्मा र विशेष प्रसाद भण्डारी विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता विपिन ढकालले आइतबार आयोगका अध्यक्ष कार्की सहित 3 जनालाई विपक्षी बनाएर रिट पेश गरेको थियो। उक्त रिट मंगलबार दर्ता भएको सर्वोच्च अदालत प्रशासनले जनाएको थियो। दर्ता भएको रिटको पेशी बुधबारका लागि तोकिएको छ। आयोगका दुई पदाधिकारीहरूलाई पूर्व आग्रह गरेर पनि विषयवस्तुको तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदनमा लगाइएको छ। पूर्वाग्रही र धारणा राखेर व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्बन गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन भएको सर्वोच्चको रिटमा दायरमा उल्लेख गरिएको छ। अध्यक्ष कार्कीले आफैले छानबिन गर्नुपर्ने विषयका सम्बन्धमा आफ्ना समाचार सेयर गर्नु र अन्तर्वार्ता दिनुले समेत स्वच्छ सुनुवाईको सिद्धान्तको उल्लङ्घन भएको पनि रिटमा उल्लेख गरिएको छ। उनीहरूलाई निवेदनको अन्तिम टुङ्गो नलागेसम्म अध्यक्ष तथा सदस्यको रूपमा कुनै कार्य नगर्न र नगराउन अन्तरिम आदेशको माग समेत भएको छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आत्मघातको अर्को नाम हो केपी शर्मा ओली। पार्टीमा सामूहिक नेतृत्व भए पनि एमाले अहिलेसम्म अध्यक्ष केपी शर्मा ओलीकै नीतिमा चलेको देखिन्छ। अल्पनातीत र सत्ताच्युत परेका ओलीले प्रष्टै रूपमा सम्पादकहरूसँग केपी ओली प्रधानमन्त्रीमा नियुक्त भनेर तपाईहरूले चाँडै विशेष सम्पादकीय लेख्नुहुनेछ भन्नुको सिधा अर्थ हो उनी सत्तामा पुनर्स्थापना हुन चाहन्छन्। सांसद पुनर्स्थापनालाई पार्टीको बटन लाइन बनाउन लगाउँदै 21 फागुनमा गरिने भनिएको निर्वाचनमा भाग नलिने निर्णय गराएर ओलीले आफ्नो शक्ति यथावत रहेको सन्देश दिन खोजिरहेको देख्न सकिन्छ। एमालेसँग सत्ताबाट बढी कममा परेका नेपाली काङ्ग्रेसले निर्वाचनमा सहभागिता जनाउने गरी आन्तरिक तयारी गर्न थालिसकेको छ। उसो त कार्यकर्ताहरूलाई पनि मतदाता नामावली नछुटाउन आह्वान समेत गरेको छ। त्यस बेला गणतन्त्रको सम्भावना र मागलाई बैलगाडा मार्फत अमेरिकाको यात्रा भनी ठट्टा गर्ने ओलीलाई त्यही गणतन्त्रको 4 पटक सिंहदरबारको यात्रा गराइसकेको छ। माओवादीले चुनावी दौड सुरु गरिसकेको छ। मधेसवादी दलहरूले पनि निर्वाचनमा सहभागी हुने बताइसकेका छन्। तर अप्रत्याशित र अकल्पनीय जेनजी आन्दोलनको धक्काले र रनथनिएका ओलीको आश्वासन निर्वाचनमा भाग नलिने निर्णय पार्टीमा र पार्टीमा गराउनु पर्ने प्रश्न अर्थ लाग्छ कि निर्वाचन भाँड्न चाहन्छन् वा उनी निर्वाचनदेखि डराएका छन्। निर्वाचन भाँडियो भने त्यसको मुलुकमा कति महँगो परिस्थिति ल्याउन सकेला भन्ने पनि सोचेका छैनन्। प्रश्न आफैमा भयावह छ। पार्टीका कमी कमजोरी र नेतृत्वको हठताको कारण देशमा उत्पन्न नवीनता राजनीतिक परिस्थितिमा कार्यकर्ताहरूले जनता वा मतदाताहरू समक्ष मुखै देखाउन नसक्ने गरी आइपरेको अप्ठ्यारो परिस्थितिले पनि एमालेलाई नराम्ररी अप्ठ्यारो पारेको छ। शक्तिशाली अध्यक्षले भीम रावलकै जस्तो अवस्था बनाइदेलान् भनेर कयौं नेता तथा कार्यकर्ताहरूले मनभित्र गुम्सिएको कुरा जिब्रोसम्म ल्याउन सकेका छैनन्। बिन्दा पाण्डे र उषा किरण तिमिल सेनाले पनि पार्टी।